आज नेपाली फुटबल फेरि मरेको छ। सबैभन्दा बढी अन्तर्राष्ट्रिय गोल गरेकी एसियाको नम्बर 1 स्ट्राइकर मध्येको एक सावित्रा भण्डारी साम्बा जब आफ्नो हस्पिटलको बेडमा बसेर क्युआर कोड देखाउँदै आफ्नो सहयोगको लागि अपिल गर्छिन्, तब बुझ्नुस् नेपाली फुटबल फेरि मरेको छ। यही देशमा जनता ठग्ने अनि देश बेच्ने नेता सरकारी पैसामा विदेश गएर उपचार गराउँछ अनि यही देशको लागि खेल्ने खेलाडी चाहिँ पैसा नभएर क्युआर देखाउँदै सहयोग माग्छ। जुन देशमा राष्ट्रिय फुटबलको कप्तानले नै सहयोगको लागि जनताको अगाडि हात फैलाउनु पर्छ, त्यो देशको के राष्ट्रिय खेलकुद विकास अनि मन्त्रालय? अब कुन बाउआमाले आफ्नो छोराछोरीलाई मैदानमा पठाउने हिम्मत गर्नेछन्? अब कसले देशको लागि मरिमेटी गर्नेछ? अब मैदानमा खेलाडी होइन, डर खेल्नेछ। कतै मलाई केही भइहाल्यो भने, कतै मेरो परिवार सडकमा आइहाल्यो भने। थाहा छ साम्बाले जसोतसो उपचार पाउँछिन् अनि फेरि उठ्नेछिन्, तर यो देशप्रति ढलेको विश्वास चाहिँ कसले उठाउने?